आफू उठे परिवार उठ्छ, परिवार उठे समाज, समाज उठे समग्र देश उठ्छ। उठौँ समृद्धिका लागि। आदरणीय दर्शकबिन नमस्कार, म सुदर्शन आचार्य। दर्शकबिन, चाडपर्वहरू नजिकिँदै छन्, कोरोना महामारी भने रोकिएको छैन। दिनौँजसो कोरोना सङ्क्रमणका बिरामीहरू बढिरहेका छन् एकातर्फ, अर्कोतर्फ सङ्क्रमित बिरामीले अस्पताल पाउन सकिरहेका छैनन् अथवा सङ्क्रमणका कारण कोरोनाका लक्षणहरू देखिसकेपछि जो अस्पतालहरूमा बिरामीहरू पुग्छन् ती बिरामीहरूले अस्पतालमा बेडको अभाव, भेन्टिलेटरको अभावका कारण अस्पतालमा भर्ना समेत पाइरहेको अवस्था छैन। यसरी समग्रमा कोरोना र यसले निम्त्याएका असरहरू र नजिकिँदो चाडपर्व केन्द्रित रहेर आज हामी कोरोना नियन्त्रणमा सरकार र नागरिकको दायित्व के हुन सक्छ, अब नजिकिँदै गरेका चाडपर्वहरूमा हामी कसरी सुरक्षित रहने, सरकारले आम नागरिकलाई चाडपर्वमा अहिले जुन स्थानमै हुनुहुन्छ त्यही स्थानमै बसेर चाडपर्व मनाइरहनुहोस् भनेर आग्रह गरिरहँदा आम नागरिकको पनि यसमा भूमिका के रहन सक्छ, राज्यको दायित्व के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। दर्शक, आज छलफलको लागि डाक्टर बाबुराम मरासिनी, त्यस्तै गरी भ्रष्टाचार विरोधी अभियन्ता तथा कानुन व्यवसायी भरत जङ्गम र त्यसै गरी सामाजिक अभियन्ता प्रदीप घिमिरे र विश्लेषक विजय महासेठ हामीसँग यतिखेर प्रत्यक्ष रूपमा जोडिनु भएको छ। स्वागत छ यहाँहरू सबैजनालाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
हजुर, म सुरुमा बाबुराम मरासिनी सरसँग प्रश्न गर्न चाहेँ। जसरी पछिल्लो समय सरकारका प्रवक्ताले भन्नुभएको छ कि अब अति भयो अथवा अति जटिल अवस्था नआउँदासम्म अस्पताल नआइदिनुहोस्, अस्पताल नगइदिनुहोस् भनेर एक किसिमको अभिव्यक्ति दिनुभएको छ, यो अभिव्यक्तिलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अनि अलि त्यो व्यवहारिक भएन। बिरामीले चाहिँ म अब अस्पतालमा जानै पर्ने, आइसियुमा भर्ना गर्न पर्ने अथवा भेन्टिलेटरमा जानु पर्ने भन्ने अवस्था बिरामीलाई थाहा हुँदैन। बिरामीले एउटा चाहिँ अनुभूति गर्ने कुरा हो कि मलाई अब यो रोगले च्याप्दैछ, मलाई यो चाहिँ अनि चाहिँ च्यापेको अनुभूति भयो, एकचोटि चाहिँ अस्पतालमा जानु पर्यो भनेर चाहिँ अनि चाहिँ उहाँले अब त्यो अस्पतालमा जाँदैमा भर्नै हुनुपर्छ भन्ने छैन नि त। अस्पतालमा एउटा चाहिँ इमर्जेन्सीबाट त्यो चाहिँ अनि चाहिँ परीक्षण गरेर बिरामीलाई अब त्यो पनि होइन। हेर्नु, बिरामीले चाहिँ त्यस्तो पनि 104 डिग्री ज्वरो आयो बिरामी इमर्जेन्सी हो, संसारभरिको इमर्जेन्सी हो, नेपालको मात्रै होइन। शरीरको कुन भागैबाट कुनै भागबाट रगत बग्यो त्यो पनि इमर्जेन्सी हो। नाकबाट रगत बग्यो, मुखबाट रगत बग्यो, गिजाबाट रगत बग्या बग्यो भयो, महिलाहरूको चाहिँ अनि पाठेघरतिरबाट यहीँबाट चाहिँ अनि चाहिँ रगत बग्यो त्यो पनि इमर्जेन्सी हुन्छ। त्यस्तादेखि लिएर थुप्रै यो कोरोनासँग सम्बन्धित थुप्रै इमर्जेन्सीहरू हुन सक्छन्, सास फेर्न गाह्रो हुनसक्छ।
हजुर।
बरु त्यो अब बेहोस भएको भन्ने कुरालाई चाहिँ म त्यति कन्भिन्स छैन। बाहिर विदेश पनि यसो मान्छेहरू चाहिँ एकछिन जस्तो होस हराएको जस्तो भएछ। चिनमा पनि त्यो भनेको थियो, चिनमा पनि सुरु सुरुमा होस चाहिँ कम भएको, अलिकति होस हराएको जस्तो भएर बिरामीहरू आए भनेर उहाँहरूले 10 देखि 12%लाई चाहिँ त्यो देखाउनु भएको छ त्यो तथ्याङ्कमा। त्यसो भए हुनाले अनि त्यसलाई चाहिँ अब विदेशतिरको मैले सम्पर्कमा आएका व्यक्तिहरूसँग कुराकानी गर्दा उहाँहरूले अस्पताल जानुभयो, अस्पतालले जाँच्यो र होइन ठिक छ तिमी सिटामोल खाऊ, यो औषधि खाऊ, घरमा बस, योभन्दा बेसी च्याप्यो भने आउनु नत्र नआउनु भनेर पठाएको रहेछ।
हजुर।
त्यसैले त्यति मात्रै भनेर हुँदैन, बिरामीले चाहिँ तपाईँलाई चाहिँ अनि चाहिँ नच्यापेसम्म अथवा यो लक्षण नभएसम्म चाहिँ अनि नआउनु होला भनेको ठिकै हो। तर अब त्यो कुराहरू चाहिँ लाई अब व्यावहारिक रूपमा भन्दाखेरि त्यसो गर्दा गर्दै बिरामीको ज्यान जान सक्छ।
हजुर।
त्यसो त उनीहरूले अलिकति जोखिम अब कुन अवस्था आफूलाई अप्ठ्यारो भएको अनुभूति गयो भने इमर्जेन्सीमा चाहिँ त जान पाउनु पऱ्यो नि, अनि इमर्जेन्सी डाक्टरले निर्णय गर्नु पऱ्यो, भर्ना गर्नुपर्ने हो कि घर पठाउनु पर्ने हो भनेर। त्यो सम्मको उता के अरे इमर्जेन्सीसम्म जान पाउने छुट त हरेक बिरामीलाई हुनुपर्छ। त्यसमा चाहिँ रोक लगाउनु चाहिँ अनि चाहिँ त्यति अब नआउनु, इमर्जेन्सीसम्म पनि नआउनु भन्ने कुरा चाहिँ त्यति व्यवहारिक र राम्रो हो जस्तो मलाई लागेन है।
हजुर, जस्तो कि अब दिनौँ जसो सङ्क्रमित दर चाहिँ बढिरहेको छ। बुधबारको मात्रै डाटालाई हेर्ने हो भने 3439 जना सङ्क्रमित व्यक्तिहरू फेला परिरहेका छन्। यसरी सङ्क्रमण दर एकातर्फ बढ्दै जानु, अर्कोतर्फ राज्यले यसरी उदासीनता देखाउनुले चाहिँ आम नागरिकमा एक किसिमको मानवीय भय सिर्जना गर्दैन र भने?
होइन, त्यो त एक प्रकारको त्रास त गर्छन् होइन, यसो हो। यसमा नागरिकहरू पनि उत्तिकै जिम्मेवार हुने, हामी पनि उत्तिकै जिम्मेवार हुनुपर्ने अवस्था हो कि। अब हामी पनि त्यति जिम्मेवार भएको जस्तो लाग्दैन, अनि जिम्मेवारपूर्ण व्यवहार हामीले गरेनौँ कि अथवा अब त्यो पनि भन्न पाइँदैन जस्तो लाग्छ। सरकारका हिसाबले चाहिँ सरकारले नै मानिसहरूलाई जिम्मेवार हुनुपर्ने किसिमले यस्तो बेलामा सरकारले जनतालाई चाहिँ सुसूचित गर्ने, जनतालाई स्वास्थ्य चेतना जगाउनेको यो उपायलाई भन्छ रिस्क कम्युनिकेसन। तपाईँहरू मास कम्युनिकेसन हो, यो रिस्क कम्युनिकेसन भनेको यो चाहिँ अनि चाहिँ अब जोखिमयुक्त सञ्चारको माध्यमबाट सारा जनतालाई चाहिँ बुझाउनु पर्थ्यो, तपाईँ यो काम गर्नुहोस्, यो काम नगर्नुहोस् भनेर भन्नु पर्थ्यो।
हजुर
त्यो चाहिँ अनि चाहिँ यो जोखिमयुक्त सञ्चारका केही विज्ञहरू हुनुहुन्छ त्यहाँ मन्त्रालयको विभागभित्र पनि, तर उहाँहरूको चाहिँ अनि चाहिँ विज्ञतालाई प्रयोग गरेको जस्तो लाग्दैन। उहाँहरू कहिल्यै मैले चाहिँ टिभीमा पनि देखिनँ उहाँहरूलाई। त्यसो कारणले गर्दाखेरि जोखिमयुक्त सञ्चारको कुराहरू गरिदिएको भए अब कतिपय कुरा त बुझेको त मान्छेले मानेका छन् नि। अब मास्क लगाउनेले लगाएका छन्, अब मास्क लगाइदिए मलाई चाहिँ अब खतरै छैन भने अब हुन्छ नि। अब चाहिँ कोही भिडभाड हाम फाल्नेलाई तपाईँले के गर्न सक्नुहुन्छ? भिडभाड हाम फाल्ने मान्छेहरू पनि छन्।
हजुर
त्यस्तो भिडभाड हाम फाल्ने मान्छेहरूलाई अब हामीले के गर्न सक्छौँ? कसैले मास्क नलगाए होलान्, तर चाहिँ मास्क लगाएका छन् मान्छेहरूले, हात मिलाउन बन्द गरेका छन्। तर चाहिँ अब यो चाहिँ अनि चाहिँ यो 1 मिटरको दूरी चाहिँ कायम भएको छैन। 1 मिटरको दूरी कायम भएको भए राम्रो हुन्थ्यो, त्यो दूरी कायम भएको छैन भने अब फेरि अब यो नेपालीको के भयो भने बानी चाहिँ अब विदेशीको लाइनमा बसिहाल्छ।
हजुर
हेर्नुहोस्, अमेरिका गयो लाइनमा बस्छ, बस चढ्नु पऱ्यो लाइनमा बस्छ, रेल चढ्नु पऱ्यो लाइनमा बस्छ, मलमा गयो लाइनमा बस्छ, जहाँ पनि लाइनमा बस्छ। नेपालका मान्छेहरू चाहिँ जहाँ गयो अनि भिडभाड गरिहाल्छ, कोचाकोच गरिहाल्ने, भिडभाड गरिहाल्ने। त्यो चाहिँ किनभने त्यसलाई चाहिँ अनि सम्बोधन भएन कि अब अहिले अब यतिका 100 वर्ष 400 वर्ष यता सम्बोधन भएर रहन्छ। 400 वर्ष अगाडि यस्तो समस्या आएको रहेछ पँधेरामा पानी थाप्दाखेरि। त्यो बेला गोर्खाका राजा रामशाहले चाहिँ होइन यो त पँधेरा यसरी चाहिँ पानी भर्न आउँदाखेरि मान्छे महिलाहरूले झगडा गरे, त्यहाँ त अब यो नराम्रो परिस्थिति भयो पटक पटक भनेर अब यो सिकायत आइसकेपछि राजा रामशाहको चाहिँ अनि चाहिँ सुधारको त्यो नियममा यो पँधेरामा पानी थाप्न जाने कुरा परेको रहेछ। र त्यो त्यसबाट त्यहाँबाट उहाँले के भन्नु, जो पहिला आउँछ त्यसैले पानी थाप्नुपर्छ। हेर्नुहोस् कति राम्रो छ, वैज्ञानिक छ। अहिले चाहिँ first come first serve basis भन्ने छ नि यो पश्चिममा, त्यो आएको त्यो कन्सेप्ट आएको 100 वर्ष भयो। तर 400 वर्ष अगाडि नै रामशाहले भने जो पहिला आउँछ त्यसैले पानी थाप्नु, पछि आएर चाहिँ बिचमा पानी थाप्नेलाई कचहरीमा लगेर अनि चाहिँ छलफल गराएर दण्डित गर्नु भनेर त्यो बेला भनिदियो। अहिले पनि पहाडतिरका अब जहाँ चाहिँ धारो थाप्ने चलन छ, सारा यो चाहिँ प्राकृतिक त्यो रूपमा बनेको धारो, त्यहाँ अहिले पनि 400 वर्षदेखि चाहे डोटीका मान्छे हुन् चाहे इलामका मान्छे हुन् अहिलेसम्म पालना गरिरहेका छन्। त्यसो भए हुनाले चाहिँ हामीले अनि यो नभनिएको कारणले पनि यस्तो भयो। यसलाई मौकाको रूपमा लिएर हाम्रो चाहिँ परिषदले अब चाहिँ हरेक अब यो फर्स्ट कम फर्स्ट सर्भको बेसिसको यो लागू हुनुपर्छ नेपालमा पनि। तपाईँहरू लाइनमा बस्नुहोस्, 1 मिटरको दूरी कायम गरेर लाइनमा बस्नुहोस्। कुनै पनि कार्यालय प्रमुखले त्यसरी चाहिँ अनि कोचाकोच गर्ने अनि चाहिँ बलमिचाइ गरेर अगाडि जानेलाई सेवा नदिनु भन्ने खालको जारी गरे पनि हुन्थ्यो।
हजुर। डाक्टर साहब यो विषयमा हामी डाक्टर साहब यो विषयमा हामी पछि जोडिनेछौँ।
त्यो नगरे हुनाले पनि समस्या भयो।
यतिखेर म विजय महासेठ पनि भर्खर आइपुग्नु भएको छ, उहाँलाई स्वागत गर्दै उहाँलाई सोध्न चाहन्छु, पछिल्ला सरकारका गतिविधिहरूलाई कसरी हेर्नु भएको छ यो कोरोना सङ्क्रमण नियन्त्रणको विषयलाई लिएर? विजय सर हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकबिन हामी विजय महासेठसँग जोडिँदै थियौँ। यतिखेर हामीसँग सामाजिक अभियन्ता प्रदीप घिमिरे पनि हुनुहुन्छ। प्रदीपज्यू।
हजुर नमस्कार।
हजुर, जसरी यो कोरोना सङ्क्रमण नियन्त्रणमा चाहिँ सरकारले गरेका पहलहरूलाई चाहिँ कसरी विश्लेषण गर्नु भएको छ, कसरी नियालिरहनु भएको छ?
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद। हामीले जुन 2076 साल चैत्र 11 गतेदेखि नेपालमा लकडाउन सुरु भयो, कोरोना कहरले गर्दाखेरि नेपाल पनि अछुतो रहन भन्ने सकेन। यो बिचमा नेपाल सरकारले चाहिँ कोरोनाको लागि भनेर आज 6 महिना पुरा भइसक्दा पनि नेपालको तयारी चाहिँ लगभग लगभग हामी सुहाउँदो देखेनौँ। आज नेपालमा हेर्ने हो भने तपाईँको 942वटा हामीसँग काठमाडौँ नेपालभरिमा आइसोलेसन आइसियु छन् र 496वटा भेन्टिलेटर छन्। यो एकदमै अपर्याप्त छ। अहिलेको त हिजोको कोरोनाको पेसेन्टलाई मात्र 3400 भन्दा हिजो जुन कोरोनाको पेसेन्टहरू देखिए, अब त्यो कुरालाई हामीले मध्यनजर गर्ने हो भने आज नेपालको अवस्था के हुन्छ, भोलिका दिनहरूमा के हुन्छ भन्ने कुराहरूमा चाहिँ राज्य यसमा चुकेकै देखिन्छ।
र 6 महिना पुरा भइसक्दा पनि सरकारले कोरोनाको लागि अथवा यी जुन सडकमा भएका व्यवहारिक व्यक्तिहरू छन्, जो मान्छे चाहिँ यति बेला कोरोनाको कहरले जुन निम्ताएका विभिन्न समस्याहरू छन्, एउटा आर्थिक रूपमा त नेपाल विश्व नै अब यति बेला डामाडोल अवस्थामा पुगेको छ, तर मान्छेलाई रोगले भन्दा पनि भोकले मर्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। धेरै व्यक्तिहरूले अकालमा मृत्युवरण गर्नुभयो, धेरै व्यक्तिहरूले सुसाइड गर्नुभयो खाना नपाएको कारणले गर्दाखेरि। हामीले त्यसै कुरालाई मध्यनजर गर्दै हामीले चैत्र 14 गतेदेखि नै हामीसँग के अरे सरकारसँग हामीले सचिवहरूसँग कोअपरेट गरिरहेका थियौँ, यसरी गरौँ भनेर। उहाँहरू कहिले पनि सिस्टममा आउनै नचाहने, त्यसले गर्दाखेरि अब समस्या एकदम धेरै छ। अब तपाईँको एक नम्बर मैले यहाँलाई अलिकति जानकारी, धेरै मान्छेलाई जानकारी नहुन सक्छ। अहिले नेपालभरिको आइसियु हेर्ने हो भने पनि नेपाल सरकारको प्रवक्ता, सरकारको स्वास्थ्य मन्त्रालयको प्रवक्ताको भनाइलाई नै मैले सापोटी लिने हो भने पनि अहिले नेपालभरिमा जम्मा 992वटा आइसियु र 496वटा भेन्टिलेटर छन्। यो एकदमै अपूर्ण र अपर्याप्त छ। 1 नम्बर प्रदेशमा 43वटा, 2 नम्बरमा 45वटा, 3 नम्बर प्रदेशमा 630वटा छ, 4 नम्बरमा 137वटा छ, 5 नम्बर प्रदेशमा 29वटा र 6 नम्बर प्रदेशमा 40वटा र 7 नम्बर प्रदेशमा 18वटा आइसियु छन्। यसले गर्दाखेरि भोलिका दिनहरूमा यो जुन दिन दुगुना रात चौगुना चाहिँ कोरोनाका बिरामीहरू बढ्दैछन्, हामीले यो थेग्न सक्ने अवस्था छैन। राज्य एकदम गैर जिम्मेवार भइरहेको छ। विभिन्न वाहनमा जुन खर्च उहाँहरूले गरिरहनु भएको छ त्यो खर्च चाहिँ यति बेला कमसेकम ती दुखी गरिबहरूको लागि, जनताको लागि चाहिँ उहाँहरूले देख्नु भएन। आज तपाईँ हाम्रै घर घरमा भोट माग्न आउने नेताहरूले तपाईँ हामी सबैलाई चाहिँ यति बेला सडकमा माग्नुपर्ने अवस्थामा सिर्जना गरिदिनु भयो। आज हेर्नु 40% भन्दा बढी औद्योगिक मजदुरहरू नै यो कोरोना कहरले गर्दाखेरि उहाँहरू विस्थापित भइसक्नु भएको छ।
हजुर घिमिरेज्यू, तपाईँले यो प्रसङ्ग निकाल्दै गर्दा तपाईँ विभिन्न अभियानमा पनि सहभागी हुनुहुन्छ, जसले खाना पाएका छैनन् तिनीहरूलाई खानाहरू पनि खुवाइरहनु भएको छ, केही राहतका सामग्रीहरू पनि वितरण गरिरहनु भएको छ।
हजारौँ मान्छे।
के भन्छन् तिनीहरू जो दैनिक मजदुर गर्नुपर्ने वर्गहरूको आवाज कस्तो भन्नु सुन्नुहुन्छ, उनीहरू सरकारप्रति कस्तो विचार व्यक्त गरिरहेको पाउनुहुन्छ?
वास्तवमा एकदम धन्यवाद, महत्त्वपूर्ण क्वेसन उठाउनु भयो। यस्तै धेरै तपाईँको कारुणिक उहाँहरूको वेदनाहरू छ। उहाँहरूले केही माग्नु भएको छैन सरकारसँग, हामीलाई खाना देऊ, हामीलाई काम देऊ, हामी आफै गर्छौँ, हामीलाई खाना मात्रै होइन काम पनि देऊ, हामी आफै गरेर खान्छौँ भन्नुहुन्छ होइन। त्यसमा केही व्यक्तिहरू 2-4% मान्छेहरू चाहिँ कुलतमा लागेका, दुर्व्यसनमा लागेका व्यक्तिहरू हुनुहुन्छ होइन। उहाँहरूलाई पनि समय परिस्थिति र बाध्यताले त्यो अवस्थामा पुर्याएको छ, हामीले त्यसलाई पोजिटिभ नै लिनुपर्छ होइन। तर 95% मान्छेहरू जेन्युन मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ मजदुरहरू हुनुहुन्छ, जसको चाहिँ चुलो निभेका छ। त्यस्ता व्यक्तिहरूलाई हामीले 2076 साल चैत्र 16 गतेदेखि हामीले राहत बाँड्दै गरेका थियौँ। हामीले राहत वितरण गर्ने सिलसिलामा ती सडकमा भएका जसको चुलो नै छैन, जसको खाना पकाएर खाने ठाउँ नै छैन, त्यस्ता व्यक्तिहरूले हामीसँग खाना माग्नुभयो। खाना मागिसकेपछि हामीले महानगरीय प्रहरी परिसर टेकुसँग समन्वय गरेर उहाँसँग कोअर्डिनेसन गरेर हामीले निरन्तर 2076 साल चैत्र 29 गतेदेखि हामीले भोजन सेवा वितरण गरिरहेका छौँ। अहिले पनि मैले राति 9, 9:30, 9:30 बजीसम्म हामीले भोजन वितरण गरिरहेको छु। यो खाना भोजन चाहिँ म आफैले तयार गरेर म आफैले वितरण गरिरहेको छु। उहाँहरूले के भयो, उहाँहरू काम पाए काम गर्नुहुन्छ। सरकारप्रति उहाँहरूको यति धेरै गुनासो छ कि हामीलाई न काम न भनिन्छ नि, नाना खाना र छानाबाट कोही पनि वञ्चित हुनु हुँदैन भनेर सर्वव्यापी विश्वव्यापी मान्यता छ। उहाँहरू त्यो तिनटै कुराले वञ्चित भइरहनु भएको छ। उहाँहरूसँग काम गर्ने क्षमता छ। जो धेरै व्यक्तिहरू चाहिँ मजदुरहरू हुनुहुन्छ, जो ज्याला मजदुर कन्स्ट्रक्सनमा काम गर्ने मजदुरहरू हुनुहुन्छ, उहाँहरू नितान्त अहिले आफ्नो रेन्ट तिरेर भाडामा घरमा बस्न पनि, कोठामा बस्न पनि नसक्ने, भाडा तिर्ने पैसा पनि नभएकोले मात्र, भाडा तिर्ने मात्र होइन, गाडी भाडा तिरेर घर जान सक्ने सब अवस्थासम्म छैन उहाँहरूको। त्यसले गर्दाखेरि हामीले त्यस्ता व्यक्तिहरूलाई खाना खुवाइरहेको छौँ। अहिले पनि हामीले निरन्तर खाना खुवाइरहेका छौँ। हामीलाई पनि धेरै सहयोगी हातहरूको खाँचो छ, धेरै सहयोगी व्यक्तिहरूले सहयोग गरिदिनु भयो, उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। तर पनि अब उहाँ अहिले पनि अब हामी राज्य त होइन, हामी एउटा नागरिक, राज्यको एउटा नागरिक भएको हिसाबले एउटा मानवीय धर्म निभाइरहेका छौँ। र यति बेला म के भन्न चाहन्छु भने नेपालमा त यस्तो समस्या छ। नेपाल सबैले जहाँ जहाँबाट जो जसले जहाँ जे जति गर्न सक्नुहुन्छ आफ्नो क्षेत्रबाट सहयोग गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र ती त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, आज हिजो अस्ति चाहिँ केही वर्ष अगाडि हाम्रो घर दैलोमा भोट माग्न आउने नेताहरू, हात जोडेर भोट माग्न आउने नेताहरूले आज तिनै व्यक्तिहरूलाई माग्ने अवस्थामा पुग्दा पनि उहाँहरूले केही पनि गर्न सक्नु भएन। यसप्रति चाहिँ हाम्रो पनि एकदम दुखेसो छ।
महासेठ तर्फ जोडिन चाहे। विजय सर, हामीलाई सुन्दै हुनुहुन्छ नि तपाईँ? विजय सर, विजय महासेठसँग हामी जोडिने प्रयास गर्दैथ्यौँ। म फेरि पुनः बाबुराम मरासिनी डाक्टरसँग जोडिन चाहन्छु। डाक्टर साहब, जसरी अब पछिल्लो समयलाई हेर्दा सरकारले के भनेको छ भने जहाँ बस्नु भएको छ त्यो स्थानमा बस्नुहोस्, चाडबाड मनाउन चाहिँ गाउँतिर घरतिर नजानुहोस् भनेर भनिरहेको छ, यसलाई कसरी हेर्ने हामी? दर्शकवृन्द, पक्कै पनि सरकारले कोरोना सङ्क्रमण अझै थप भयावह हुने भनेर यो चाडपर्व नजिकिँदै गर्दा गाउँघरतर्फ नजान अथवा जहाँ बसेर बसिरहनु भएको छ सोही स्थानमा बसेर चाडपर्व मनाउनु भनेर चाहिँ हिजो सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताउनु भएको थियो। यसरी समग्रमा हेर्दा पनि कोरोना सङ्क्रमण दर दिनौजसो उच्च रूपमा बढिरहेको अवस्था छ। हामी जोडिन चाहिरहेका थियौँ, यो विषयलाई जोड्न चाहिरहेका थियौँ डाक्टर बाबुराम मरासिनीसँग। मरासिनी सर, हामीलाई सुन्दै हुनुहुन्छ? हामी उहाँसँग जोडिने प्रयास गरिरहेका छौँ। हामीसँग अभियन्ता प्रदीप घिमिरे हुनुहुन्छ। प्रदीपज्यू।
हजुर,
हजुर, जसरी यो सरकारले हिजो मात्रै अभिव्यक्ति दिएको छ कि अब जुन ठाउँमा दसैँ मनाउने हो अथवा जुन ठाउँमा रहनु भएको छ त्यही ठाउँमै चाडबाडहरू मनाउनुहोस्, आफ्ना घरहरू अथवा गाउँतिर नजानुहोस् भनेर भनिरहँदा आम नागरिकले यसलाई कतिको पालना गर्ने देख्नुहुन्छ?
यो अब हुन त अब उहाँहरू बाध्यता हो, अब आफूभन्दा ठुलो आइलागेपछि यो बाई नेचर अफ ल भनिन्छ, जति पनि आफूभन्दा ठुलो अब राज्यभन्दा उहाँहरू माथि त होइन नै, तर पनि यो अब उहाँहरूले पालना गर्न सक्ने अवस्था चाहिँ म पनि देख्दिनँ, किनभने गाह्रो छ उहाँहरूलाई पनि। खान त सबैले पर्यो, चाडबाड मनाउन सबैले पर्यो।
हजुर।
आज नेताहरूले चाहिँ घर घरमा रमाइलो गरेर चाडबाड मनाउँदाखेरि उहाँहरू चाहिँ सडकमा विक्षिप्त अवस्थामा बस्नु पर्दाखेरि त्योभन्दा कारुणिक अवस्था के नै हुनसक्छ र? राज्यको यो चाहिँ गैर जिम्मेवारीपना हो कि उहाँहरूलाई सेटलमेन्ट गराउनु पर्यो राज्यले। हामीसँग अहिले पनि उहाँहरूलाई पुनः व्यवस्थापन गर्नको लागि हामीसँग अहिले पनि राज्यले हामीलाई हामी केही पनि गर्न सक्दैनौँ भनेर हामीलाई चाहिँ त्यो अथोरिटी दिने हो भने काठमाडौँका अहिले सडकमा आएका मान्छेहरू 10-15 हजार मान्छेहरू छन्, 15,000 मान्छेहरूलाई हामी व्यवस्थापन गर्न सक्छौँ। तर कस्तो भने उहाँहरूलाई पनि कमसेकम मान्छे त मान्छे हो नि भनिन्छ नि, जन्म समयको कुरा हो, मृत्यु के जन्म भाग्यको कुरा हो, मृत्यु समयको कुरा हो, र मृत्यु पछाडि पनि आम जनमानसको मनमुटुमा बस्न सक्नु भनेको असल सत्कर्मको कुरा हो। आज सरकारले सत्कर्म गरेको बिल्कुलै देखिँदैन। यस्ता गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति गर्नु चाहिँ सरकारको नालायकपना हो। किनभने ती व्यक्तिहरू जो चाहिँ आज रोज उहाँहरू रोजीरोटी कुमेर सडकमा बस्नुभएको, सडक पेटीमा बस्नुभएको छन्, नितान्त 90% मान्छेहरू जेन्युन मान्छेहरू हुनुहुन्छ। उहाँ चाहिँ कुनै त्यस्तो दुर्व्यसनीमा फँसेका, कुलतमा फँसेका व्यक्तिहरू हुनुहुन्न होइन। त्यस्ता व्यक्तिहरूका अवस्था देख्दाखेरि साँच्चै हाम्रो त आँसु झर्छ। उहाँहरूलाई पनि अलिकति थोरै दया माया नलागे पनि दया त पलाउनु पर्ने हो, त्यो चाहिँ हामीले देखेनौँ। अब अहिले पनि सरकारको भने अभिव्यक्तिलाई नै हामीले सापुटे लिने हो भने पनि उहाँहरूलाई चाहिँ ले कसरी बस्नुहुन्छ? अब यो अवस्थामा सबै मान्छेहरू घर जानुहुन्छ, मान्छे हो नि, मान्छेको मन कुडिन्छ, उहाँहरूलाई पनि दुःख लाग्छ। सबैजना मान्छेहरू अब त्यो अवस्थामा बिल्कुल सबै कुराहरू गुमेको छ। उहाँहरूको गाडी भाडा तिर्नेसम्म उहाँहरूको समस्या यति बेला अवस्था छैन। त्यस्ता व्यक्तिहरूलाई हामीले त केही न केही थोरै भए पनि हामीले सहयोग गरिरहेका छौँ, हामीले राज्यलाई सहयोग गरेका हौँ, राज्यका नजर पुग्न नसकेका व्यक्तिहरू। अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, यो मैतीदेवीमा हामी खाना खुवाइरहेको छौँ, पुरानो मान्छेहरूलाई खाना खुवाउँछौँ।
हजुर।
मैतीदेवीको सेतो पुलमुनि मान्छे बस्नु, पुलमुनि बस्नुहुन्छ नितान्त। जो व्यक्तिहरू खुल्ला आकाशलाई आफ्नो घरको छानो र जमिनलाई आफ्नो ओछ्यान बनाएर बस्नुभयो, त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, बाध्यताले त्यो सडकमा आइपुग्नु भएको छ। आज तपाईँ टङ्केश्वरमा हेर्नु, जुन ढलको पाइपभित्र मान्छेहरू सुत्नुहुन्छ, डल्लुको पुलमुनि मान्छेहरू बस्नुहुन्छ होइन, यस्तो अवस्था छ। तर पनि राज्य प्रधानमन्त्रीज्यू भन्नुहुन्छ खानाले कोही पनि मर्दैन। आज हामीले सबैले गरिरहेका छौँ, कोही पनि खानाले मर्दैन।
हुन्छ घिमिरेज्यू, हामीसँग विजय महासेठ जोडिनु भएको छ, उहाँसँग केही कुराकानी गर्छु, फेरि पुनः तपाईँसँग जोडिनेछु। विजय सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुर, पछिल्लो यो सरकारका गतिविधि, कोरोना सङ्क्रमण नियन्त्रण गर्नको लागि सरकारका गतिविधिहरू छन् नि, यसलाई कसरी नियालिरहनु भएको छ?
आवाज सुनियो? सबभन्दा पहिला त म अब कोरोनालाई जीवनको एउटा हिस्साको रूपमा म लिइरहेको छु, किनभने अब यो जिनबाट उत्पन्न भएको रोग हो।
हजुर।
म अस्ति WHO को पेपर एउटा पढ्दै थिएँ। हेलो
हजुर हजुर, सुन्दैछौँ।
हेलो
हजुर हजुर, हामी सुनिरहेछौँ।
हेलो, सुनिएछ?
हजुर हजुर
WHO को पेपरमा लेख्या के रहेछ भने कि कोरोनाको प्रभावले प्रभावित हुने तीन फ्याक्टर छन्, जसको अलरेडी इम्युनाइजेसन सिस्टम पहिलादेखि नै बिग्रिसकेका हुन्छ। जस्तै अस्थमा भएका जति पनि बिरामी छन् त्यो इम्युनाइजेसन सिस्टमको अभावमा अस्थमा भएको हुन्छ।
हजुर।
अर्को डायबिटिज र थर्ड वान is के अरे हार्ट। र तिनैमा उसले के भनेको रहेछ भने कि यो तिनै अवस्थामा मान्छेको इम्युनाइजेसन सिस्टम जुन छ त्यो डिप्रेसनमा हुन्छ, डिप्रेस्ड हुन्छ। त्यस अवस्थामा तिनीहरूलाई नै यसले बढी पारेको हो जस्तो मलाई लाग्यो त्यो WHO को पेपर अनुसार, यो म भन्दैछु। दोस्रो कुरा के हो भने कि हाम्रा जस्ता मुलुकमा, खास गरेर म आफ्नै मुलुकको कुरा गरौँ, मुलुकको के कुरा गरौँ, हाम्रा जस्ता मुलुकमा जहिले पनि कुनै न कुनै प्राकृतिक आपदा आएछ त्यसलाई हाम्रो सरकार वा पहुँचवाला व्यक्तिले त्यसलाई एउटा के अरे कलेक्सनको रूपमा, यसलाई एउटा समृद्धिको रूपमा लिया छ कि अहिले मौका पाएका छौँ, अहिले हामीले मौका पाएर केही न केही कुनै न कुनै हिसाबले भ्रष्टाचार गरेर पत्ती कमाउने हो। तपाईँ जहिले पनि देख्नुहोस् कि अहिले यति खर्च भयो, यति खर्च भयो, जति पनि खर्च भए पनि ती नेताहरू कुम्लाएका छन् र हाम्रा जनताहरू दुब्लाएका छन्। म अस्ति एक दुई दिन अगाडि एउटा मैथिलीको भिडियो मैले आफ्नो के अरे टाइमलाइनमा राखेका थिएँ।
हजुर।
त्यो मैथिलीको भिडियोमा बहुत राम्रो कुरा उसले एउटा कुरा मलाई लाग्यो, त्यो के रहेछ भने कि त्यो भिडियोमा 95% मान्छे यो गणतन्त्र व्यवस्थाका पृष्ठपोषक बनेका छन् र त्यो पृष्ठपोषक बनेर कुनै न कुनै रूपमा सानादेखि लिएर ठुलासम्म दोहन गरिरहेका छन् र बाँकी रहेको जुन 5% जनता छन् जसले एनालाइसिस गर्न सक्छ त्यसको सङ्ख्या धेरै न्यून छ। जसले गर्दा अहिले सरकार र सरकारका मतियारहरू हाबी भएका छन्।
हजुर।
नत्र भने यो कोरोना जुन छ त्यो कोरोनालाई हामीले अब आफ्नै तवरबाट, हामी भन्नाले हामी जनताले अब आफ्नै तवरबाट यसलाई हामीले सामना गर्नुपर्ने हुन्छ। अब सरकारको भर परेर हुँदैन। सरकार मात्रै यसको नाममा आफ्नो पैसा कुम्ल्याउने काम गरिरहेका छ, यस्तो मेरो भनाइ हो र यस्तै मेरो ठम्याइ हो। र तिनै तहका सरकार, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार, तिनै सरकारको अवस्था यही छ कि यसको द्वारा हामी बढी से बढी दोहन गरेर बढी से बढी पैसा कुम्ल्याउँ त्यसैतिर लागेको छ। जसको उदाहरण मलाई एक दिन मलाई सम्झना के भयो भने पञ्चायतकालको समयमा म त्यति बेलामा धेरै नबुझ्ने व्यक्ति मध्येका थिएँ र मलाई एउटा कुरा एकदम इनोसेन्टली म एकजना आफूभन्दा सिनियरलाई के सोधिएँ भने कि राजदरबारमा रानी वा कुनै यस्तै हाई प्रोफाइलका व्यक्ति जब
महासेठज्यू, हामी हामी तपाईँसँग पुनः जोडिनेछौँ। यतिखेर हामीसँग डाक्टर बाबुराम मरासिनी पुनः जोडिनु भएको छ। डाक्टर साहब, अब चाडपर्वहरू नजिकिँदैछ, सहर केन्द्रित जनताहरू गाउँमा जाने, आफ्ना मान्यजनकोटमा जाने, गाउँतिर जाने, आफ्नो स्थायी घरहरूमा जाने पनि अब प्रक्रिया अगाडि बढ्छ, जनताहरू पनि गइरहेको अवस्था छ। यो सँगसँगै सहरबाट गाउँमा पनि कोरोना जाने सम्भावना पनि बढी देखिएको छ। अब के हुनुपर्छ, जनताहरू कसरी सचेत हुने, यो बारेमा थोरै जानकारी बताइदिनुहोस्।
यो बडा हेर्नु, तपाईँले बडा एकदमै अनि गाह्रो प्रश्न सोध्नु। तिनवटा चाड छ अनि एउटा चाहिँ दसैँको भयो, अनि त्यसपछि त्यसको लगत्तै छ यो अब तिहार, तिहारपछि चाहिँ छठ छ होइन।
हजुर।
अनि अब तिनवटा चाड, यो तिनवटा चाड यो राष्ट्रिय महत्त्वपूर्ण चाड हुन् र त्यसमा ठुलो सङ्ख्यामा अर्को जिल्लामा बसेका चाहिँ व्यक्तिहरू आफ्नो जिल्लामा फर्किनुहुन्छ। अब यो उसमा त्यसो अब अहिले चाहिँ बाध्यात्मक परिस्थिति कस्तो छ भने काठमाडौँमा र यो सहरी यो इलाकाहरूमा अहिले यति धेरै महँगी बढेको छ कि यहाँ टिकिसक्नु अवस्था छैन।
हजुर।
त्यसो भए हुनाले अब धेरै मान्छेहरू यो बेलामा चाहिँ घर जान नै रुचाउनुहुन्छ होला जस्तो लाग्छ। उहाँहरूले भनेको त अब चाहिँ रिक्वेस्ट गरे त ठिकै पनि हुनसक्छ, आफ्नो ठाउँमा ठिक होला, तर व्यावहारिक रूपमा त्यो ठिक हो भन्ने कुरामा मैले त्यति अनि चाहिँ कन्भिन्स हुन सकेँ।
हजुर।
उहाँहरूले के भन्नु पर्यो, तपाईँ सुरक्षित तरिकाले जानुहोस्, घरका मान्छेलाई सुरक्षित राख्नको लागि तपाईँले चाहिँ के गर्नुहोस् भने चाहिँ यो छुट्टै ओछ्यान लगाएर अथवा छुट्टै कोठामा क्वारेन्टाइनको हिसाबले नै अनि चाहिँ बस्ने सुत्ने गर्नुहोला। गाउँमा धेरै घुलमिलहरूको त्यो घुलमिल नगर्नुहोला। अब दसैँको दिन चाहिँ टिका पनि लगाउनुहोस्, ठिक छ। जसले टिका लगाइदिनुहुन्छ उहाँहरूलाई पनि मास्क लगाउनु, तपाईँले पनि मास्क लगाउनुहोस्। अब क्वारेन्टाइन भनेको 100% सङ्क्रमित होइन, के अरे एउटा शङ्कास्पद मात्रै हो, शङ्काको घेरा मात्रै हो। त्यसो भए हुनाले बाहिरै खुला ठाउँमा यो टिका लगायो भने चाहिँ जोखिम कम हुन्छ।
हजुर।
कोठाभित्र जाने बित्तिकै अहिले चाहिँ धेरै समस्या भएको कोठाले गर्दाखेरि हो।
हजुर।
मान्छेहरूले चाहिँ धेरै अनि चाहिँ त्यो कोठाभित्र अफिसहरूमा जहाँ पनि त्यो भिडभाड भयो। अब अहिले के भयो भने चाहिँ एयरबर्न भन्ने आयो कि एयरबर्न हावाबाट सर्ने। अब के भन्यो भने सानो सानो माइक्रो ड्रपलेट खोक्दाखेरि आउने थुक अथवा खकारको छिटामा भाइरस मिसिएर आउँदाखेरि त्यो सिधै बल खसे जस्तै भुइँमा खस्दो रहेछ। अब काकतालीले कसैको नाक मुखमा पर्यो भने पर्यो, परेन भने सिधै अनि चाहिँ भुइँमा खस्दो रहेछ। तर अब चाहिँ जो लक्षण नभएका लक्षणविहीन सङ्क्रमितहरूको फोक्सोबाट निक्लेको भाइरस हावामा कोठाभित्र चाहिँ 3 घन्टासम्म तैरिराख्छ भन्छ।
हजुर।
अनि 3 घन्टासम्म तैरिराख्ने भनेपछि त्यो 3 घन्टासम्म मान्छेले सधैँ यो मास्क लगाएर बस्नु गाह्रो पनि हुन्छ। अब कुनै बेलामा त्यहाँ चाहिँ कोही पनि नभएको बेला मान्छेले मास्क अलिक तल सार्ला, निकालेर चिया खाला, पानी खाला, त्यो बेला चाहिँ स्वाट्टै भाइरस चाहिँ फोक्सोभित्र जाँदो रहेछ होइन, छाती नाक घाँटी छातीभित्र प्रवेश गर्यो।
हजुर।
त्यो कारणले गर्दाखेरि यो हामीले अनि चाहिँ के भन्नुपर्छ भने उहाँहरूलाई कोठाभित्र होइन कि कोठा बाहिरै बसेर टिका लगाउनुहोस्, चाड मान्नुहोस्, कोठाभित्र चाहिँ अनि चाहिँ नगर्नुहोस्, धेरै मान्छे एकैचोटि चाहिँ जम्मा पनि नहुनुहोस्, अनि चाहिँ अलि थोरै थोरै जम्मा हुनुहोस्। तर यताबाट बाहिरबाट गएका मान्छे हो, तपाईँहरूले चाहिँ तपाईँहरूको जिम्मेवारी हो त्यो घर समुदायलाई जोगाउने, तपाईँहरू चाहिँ एक प्रकारको क्वारेन्टाइनमै बस्नु चाहिँ उचित होला भनेर भनिदिँदाखेरि राम्रो हुने हो कि जस्तो लाग्छ है मलाई त, व्यवहारिक हुने हो कि भन्नु।
हजुर। तपाईँले यो भन्दै गर्दा सरकारका प्रवक्ता र अथवा परराष्ट्र मन्त्री प्रदीप गेवालीले हिजो मात्रै अभिव्यक्ति दिनुभएको छ। सरकारले गरेका निर्णयहरू सार्वजनिक गर्ने बेलामा चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छ, जहाँ बस्नुहोस् त्यहीँ चाडपर्व मनाउनुहोस् भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभएको छ। अर्कोतर्फ जसरी तपाईँले यसो बताइरहँदा काठमाडौँ उपत्यकालाई हेर्ने हो भने कोरोना सङ्क्रमणको दर पनि दिनौँजसो बढिरहेको छ। यहाँ कतै फेरि पुनः लकडाउनको अवस्था सिर्जना हुने हो कि भन्ने आम मानिसमा त्रास पनि सिर्जना भएको छ नि। अब के हुनुपर्छ उपत्यकालाई अब सुरक्षित बनाउन के गरिनुपर्छ?
यस्तो कि मैले अघि पनि अलिकति भन्न खोजेँ नि, अब यो मानिसहरूलाई कोठाभित्र अफिसको कार्य अहिले मान्छे कसरी सङ्क्रमित भयो त? ब्याङ्कमा गयो, अब चाहिँ अब त्यहाँ घन्टौँ लाइन लाग्नु पर्ने, त्यहाँभित्र एउटा ब्याङ्कको जताततै त्यो ढोका लगाएको छ, गेटमा पाले गार्ड राखेको छ, गेट बन्द गरिदिएको छ, मान्छेहरू त्यहाँभित्र एकदम धेरै मान्छेहरू छन्। एउटा काम मात्रै सकारात्मक भएको छ, त्यहाँ पालो चाहिँ दिएको छ, त्यो पालो बाहेक अरू कहीँ त्यहाँ 1 मिटरको दूरी कायम गर्ने यस्तो कुराहरू केही पनि भएको छैन। त्यसो भए एउटा सङ्क्रमित गएपछि त्यहाँ चाहिँ सम्पूर्णलाई सङ्क्रमित गराउन सक्ने अवस्था पर्यो। गर्नु पर्थ्यो उहाँहरूले के भने त्यो सबै झ्याल ढोकाहरू खोल्नु पर्थ्यो, एउटा ढोकाबाट आउने 5 मिनटमा उहाँको चाहिँ कामहरू गरिदिने, अर्को ढोकाबाट निक्लिने गराउनु पर्थ्यो।
हजुर।
के भन्छ भने यो दुईटा मान्छे यसरी अनुहार अनुहार चाहिँ गएर देखाएर हिँड्नै हुँदैन।
हजुर।
यहाँ त ढोका त एकदम सानसाना ढोका छन् नि, ती ढोकाबाट यसरी जाँदाखेरि पनि सङ्क्रमण हुनसक्छ। एउटाले राम्रोसँग मास्क लगाएको छ, अर्कोले लगाएको छैन, अथवा यो नलगाएको अथवा अलिकति अब यो अपर्याप्त किसिमले त्यो चाहिँ आफू सुरक्षित हुने किसिमले मास्क नलगाएको हो भने त्यसरी ढोकाबाट ओहोरदोहोर गर्दाखेरि दुईटाले चाहिँ अनुहार देखाएर गर्दाखेरि सर्छ।
हजुर।
त्यसो भए हुनाले यो कुरा कार्यालयहरू, संस्थानहरू, ब्याङ्कहरू, अरू जहाँ जहाँ अनि चाहिँ सेवाग्राहीको काम पर्छ, त्यस्तो सेवाग्राहीको काम पर्ने अड्डाहरू सम्म उहाँहरूले अलिकति चाहिँ यो चाहिँ सङ्क्रमण शून्य सङ्क्रमण भन्छ कि शून्य सङ्क्रमण योजना ल्याउनुहुन्न नि,
हजुर।
सङ्क्रमण नहुने छ भने यसरी यसरी मान्छेको अनुहार पाउनै भएन। होटेलमा पस्दाखेरि पनि हुनुहुन्न। यो आकारको बनाएर ठाउँ ठाउँमा थोरै 2-3 जना मात्रै टेबल बस्ने, सबभन्दा पहिला आएको निस्किने ढोकाको छेउमा गएर बस्ने, त्यसपछिकोमा बस्ने, त्यसरी चाहिँ अनि चाहिँ थोरै समयमा टकटुक खाएर हिँड्ने, बरु चाहिँ अनि पिकअप गरेर त्यो अर्डर गरेर ट्याप्प लिएर त्यो चाहिँ समातेर लिएर जान पनि सक्ने भए झन् राम्रो हुन्छ। जतिसक्दो थोरै समयमा चाहिँ त्यहाँबाट चाहिँ जाने गर्नुपर्ने हो।
हजुर।
यो कतै पनि भएको छैन।
हुन्छ डाक्टर साहब म फेरि
हेर्नुहोस्, अब डिपार्टमेन्टल स्टोरमा नागबेली जस्तो बनाउनु पर्थ्यो र्याकहरू,
हजुर।
पनि भेटाएन है।
हजुर, म तपाईँसँग पुनः जोडिन्छु। यतिखेर हामीसँग भरत जङ्गम जोडिनु भएको छ।
त्यहाँ पनि
भरत सर, स्वागत छ यहाँलाई।
जाने त्यो नागबेली जस्तो बनाएर सामानहरू लिने, सामानहरू।
म भरत जङ्गमसँग जोडिन चाहेँ। जङ्गमज्यू, स्वागत छ यहाँलाई।
अब यहाँ केही पनि गरेको छैन। हेर्नुहोस्, हामीले मेहनत त गर्नु पर्यो नि। यसले त धेरै ठुलो सन्देश दिएको छ नेपाली।
हजुर, मरासिनी सर।
मौका मानेर सुधार भनेको छ, तर हामी चाहिँ सुध्रिनै खोज्यौँ न, हामी जनता भएन।
हजुर
अब सरकारी तर्फबाट पनि धेरै मेहनत परेको जस्तो देखिएन।
हजुर, म फेरि विजय सरसँग जोडिन चाहेँ। विजय सर, जसरी यो सरकारले नियन्त्रण गर्ने भनेर विभिन्न किसिमको लकडाउन निषेधाज्ञा पनि जारी गर्यो, त्यतिखेर निषेधाज्ञा लकडाउन जारी गर्दा सङ्क्रमण दर जस्तो बढिरहेको थियो, अहिले त्योभन्दा दिनौँ जसो सङ्क्रमित दर बढिरहेको अवस्था छ। काठमाडौँ उपत्यकालाई हेर्ने हो भने त दिनौँ जसो सङ्क्रमण दर निकै उच्च रूपमा बढिरहेको अवस्था छ। फेरि निषेधाज्ञा अथवा लकडाउन होला कि भन्ने आम मानिसमा त्रास सिर्जना भइरहेको छ। यो समयमा के गर्नुपर्छ, राज्यको भूमिका के हुन सक्छ?
फलको फल छ। एक्लै आएको भनेको दुईपल्ट।
विजय सर।
अवेयर हुनुपर्छ। अब सरकारले भनेर वा सरकारले गरेर सम्भव छ जस्तो मलाई लाग्दैन, किनभने सरकारको बारेमा त मेरो ओपिनियन एकदम पुवर ओपिनियन हो। यो सरकार जुन छ जसरी पनि जनतालाई ढाँटेर आफ्नो मात्रै कुम्ल्याउने काम गर्दछ। त्यसकारण जनता मात्र अवेयर भयो भने मात्रै यो रोगलाई हामी नियन्त्रणमा ल्याउन सक्छौँ वा यसमाथि हामी काबु गर्न सक्छौँ। अब रह्यो कुरा कि लकडाउनको, कहिले निषेधाज्ञाको कुरा आउँछ, यो सम्भावना पनि छ, छैन भन्ने कुरा छैन। किनभने अब अफिस जस्तो जति पनि चाडपर्व आउँदैछ त्यतिखेर अफिस खुल्ला राख्नुपर्ने अवस्था रहँदैन। तर लकडाउनले यसको अब विकल्प छैन। हिजो अस्ति नै हाम्रो अमेरिकन राष्ट्रपतिले बहुत राम्रो सन्देश दिनुभयो, उहाँ पनि कोरोनाबाट पीडित भएर।
हजुर महासेठज्यू, तपाईँले फेरि पुनः लकडाउनको विकल्प छैन भन्दै गर्दा यता आर्थिक कुराहरू पनि यतिखेर अस्तव्यस्त भइरहेको छ, नजिकिँदो चाडबाड पनि नजिकिँदो छ, यो समयमा पुनः निषेधाज्ञा र लकडाउन गर्नु उचित होला त? हामी जोडिने प्रयास गरिरहेका छौँ। हामीसँग अभियन्ता प्रदीप घिमिरे हुनुहुन्छ। प्रदीपजी, अब यो काठमाडौँ, समग्र काठमाडौँ उपत्यकालाई हेर्ने हो भने कोरोना सङ्क्रमण दर निकै बढिरहेको छ। अब पुनः लकडाउन हुने हो कि निषेधाज्ञा हुने हो कि भन्नेमा चाहिँ आम जनता त्रसित भइरहेको अवस्था पनि सिर्जना भइरहेको छ। यो बेलामा सरकारको दायित्व के हुनुपर्छ, सरकारले के गर्न सक्यो भने कोरोना सङ्क्रमण पनि नबढ्ने र अर्कोतर्फ जनतालाई पनि राहत मिल्ने होला?
धन्यवाद। सरकारले यति बेला नेपाल सरकारले चाहिँ उचित किसिमको व्यवस्थापन गर्न सकेको छैन, न सुरुमा गर्यो न आजसम्म गर्यो। 6 महिना भइसक्यो आज चैत्र कोरोना कहरले गर्दाखेरि नेपाल पनि अछुतो रहन सकेन। चैत्र 11 गतेदेखि जब नेपाल सरकारले लकडाउन सुरु गर्यो, अहिले हामी दोस्रो यो जुन निषेधाज्ञा पनि हामीले बाट हामी अलिकति टाढा छौँ। अब पनि सरकार लकडाउन गर्ने तयारीमा छ, पूर्ण तयारीमा बसिरहेको छ र सम्भवतः मलाई लाग्छ दसैँभन्दा अगाडि नै लकडाउन गर्छ, किनभने कोरोनाका पेसेन्टहरू दिनानुदिन बढिरहेछ। नेपाल सरकारले अब पनि चुप लागेर बस्ने हो भने मान्छेको लास सडक सडकमा नहोला भन्न सकिन्न, किनभने अब हामीसँग आइसोलेसन र भेन्टिलेटर एकदमै कम छ। अघि पछि पनि हामीले कुनै पनि पेसेन्टहरूलाई चाहिँ हामीले आइसियु अथवा भेन्टिलेटरमा रिफर गर्नु पर्यो भने हामीले अब ठुला ठुला नेताहरूको सोर्स लाउनु पर्ने अवस्था छ नेपालमा अघिल्ला दिनहरूमा पनि। भनेपछि यति बेला त हामीसँग भएको आइसोलेसन र भेन्टिलेटर एकदमै कम छ। अब यो कोरोनाले चाहिँ श्वास प्रश्वासमा अलि सबैभन्दा ठुलो समस्या चाहिँ श्वास प्रश्वासमा ल्याउने भएकोले गर्दाखेरि आज यत्रो 6 महिना भइसक्दा पनि सरकार
घिमिरेज्यू, तपाईँले सरकारलाई यसरी दोष लगाइरहँदा आम नागरिक पनि यसको दायित्व हुन्छ, आम नागरिक पनि सुरक्षित बस्नुपर्ने हुन्छ। यसको लागि तपाईँ जस्ता अभियन्ताहरूको भूमिका के रहन सक्छ?
यस्तो सर के कस्तो भने तपाईँको चाहिँ मान्छेले बाँच्नु त पर्यो नि। सबैभन्दा पहिला त मान्छे घाँस बाँस कपास त्यसमा पछाडि अरू कुरा आउँछ। घाँसको लागि मान्छे जब खान नपाइसकेपछि मान्छे छटपटिन्छ। अघिल्लो लकडाउनमा मान्छेहरू चुप लागेर बसेका नै हुन्। जब मान्छेहरूको रोजीरोटी नै गुम्यो, खान सक्ने अवस्था नै कहीँबाट केही पनि भएन, आफूसँग भएको दुई चार पैसा कमाएर राखेको पैसा पनि उहाँहरूसँग सकिसकेपछि उहाँहरूले अब मर्नुभन्दा बौलाउनु बेस भन्छ नि होइन, त्यही उखानलाई नै उहाँहरूले मध्यनजर गर्दै उहाँहरू सडकमा आउनुपर्ने अवस्था भएको हो। र धेरै मान्छेहरूले अब यो के अरे लकडाउनलाई चाहिँ उल्लङ्घन पनि गर्नुभएको अवस्था छ, किनभने खानको लागि पेट त पाल्नु पर्यो।
त्यसै कारणले गर्दाखेरि पनि अब जनताहरू चुप लागेर बस्न सक्ने अवस्था छैन। राज्यले पनि यसमा ती उहाँहरूको माग त्यति ठुलो, उहाँहरूले त्यति धेरै उहाँहरूले डिमान्ड गर्नुभएको छैन, हामीलाई खान देऊ अथवा काम देऊ, हामी काम गर्छौँ, आफ्नो काम गरेर हामी आफै, हामीलाई अल्छी नबनाइयोस्, हामी आफै काम गर्न सक्नेछौँ, काम गर्न सक्ने मान्छेलाई काम देऊ मात्र भनेका छन् उहाँहरूले। त्यो हिसाबले गर्दाखेरि उहाँ अब राज्यले चाहिँ यस्ता व्यक्तिहरूलाई कमसेकम कामको प्रबन्ध गर्ने। हामीसँग पनि अहिले पनि आर्मी, पुलिस र सशस्त्रको भेकलहरू छ, जो मान्छेहरू घर जान चाहन्छन् उनीहरूलाई चाहिँ सुरक्षित साथ हामीसँग घर पुर्याउन सक्ने अवस्था छ नि त नि। हामीसँग आर्मीसँग भएको भेकलहरू युज गरौँ, यति बेला पुलिस प्रशासनसँग भएको भेकलहरू युज गरौँ, त्यसमा ट्राफिक, त्यसमा सशस्त्रसँग हामीसँग भेकलहरू छन्, अरू प्राइभेट भेकलहरू छन्, उहाँहरूसँग जो भोलिन्टियरले पनि सर्भिस गर्न तयार हुनुहुन्छ। यति बेला हो नि त राज्यले त आज भनिन्छ नि, एउटा राज्य भनेको त कुखुराको माउ जस्तो हो, चल्लाको माउ जस्तो हो। जब चल्लालाई झम्टिनको लागि आकाशबाट चिल झर्छ, चिल आउँदाखेरि कुखुराले चाहिँ आफ्नो जुन बच्चाहरूलाई चाहिँ त्यो आपतकालीन अवस्थामा चाहिँ सपक्क छोपे पखेटाले छोपेर राख्छ। आज यो देशमा सङ्कट आएको अवस्थामा चाहिँ राज्यले आफ्ना जुन नागरिकहरूलाई चाहिँ प्रोटेक्सन गर्नुपर्ने हो, त्यो प्रोटेक्सन गर्नु लागेको अवस्था देखिन। सरकार पनि विभिन्न बहानामा चाहिँ मुछिरहेको छ। तपाईँ के
प्रदीपजी, तपाईँले यसरी भनिरहँदा तपाईँहरू जस्ता अभियन्ताको पनि त भूमिका हुनसक्छ नि भन्ने प्रश्न मैले राख्न चाहेँ।
अभियसली हामीले गरिरहेका छौँ। हेर्नु, आज चैत्र 11 गतेदेखि लकडाउन सुरु भयो, 2076 साल चैत्र 11 गतेदेखि हामीले 16 गतेदेखि निरन्तर रूपमा राहत वितरणदेखि लिएर डेली आजको मितिसम्म हामी खाना खुवाइरहेका छौँ ती सडकमा भएका मान्छेहरूलाई। आजसम्म हामीलाई राज्यबाट एक रुपियाँ पनि सहयोग छैन। हामीले सहयोगी दाताहरू, आफन्त चिनजानका मान्छेहरूसँग केही फन्ड कलेक्सन गरेर कोहीले चामल, कोहीले दाल, कोहीले नुन, कोहीले तेल दिनुहुन्छ, त्यसैलाई नै हामीले पकाएर र हामीले खाना खुवाइरहेको छ। हामीले खाएको खानाहरू यति हेल्दी र हाइजेनिक छ, हामी जस्तो खान्छौँ हामी अरूलाई पनि त्यस्तै खुवाउँछौँ भनेर हामीले अहिलेसम्म उहाँहरूलाई पुग्ने प्रोटिन, क्यालोरी सबै कुरा मेन्टेन गरेर हामीले आजको मितिसम्म भोजन सेवा गराइरहेका छौँ। र हामीले भोजन सेवामा पनि हामीले एक एक लिटर मिनरल वाटर पनि युज गरेका छौँ, उहाँहरूलाई प्रोभाइड गराइरहेका छौँ। बिल्कुलै हामीले आफ्नो आफ्नो क्षेत्रबाट सकेको सहयोग गर्ने हो होइन। अब हामी राज्य त होइनौँ, तर आजसम्म हामीसँग त्यस्तो धेरै ठुला डोनरहरू पनि हामीसँग आउनुभएको छैन। आफन्त चिनाजाना रिलेटिभ्सहरूले, साथीभाइहरूले दिएको 2-4 रुपियाँ पैसा, 2-4 हजार पैसाहरूले सबैसँग कलेक्ट गर्दै गर्दै धेरै व्यक्तिहरूले सहयोग गर्नुभयो। 16 गतेदेखि आजसम्म आइपुग्दा हामीले 400
हजुर, हुन्छ घिमिरेज्यू, म अन्तमा छोटकरीमा डाक्टर बाबुराम मरासिनीसँग जोडिन चाहेँ। सर, अब के भूमिका हुनसक्छ, राज्यको भूमिका के हुनसक्छ र नागरिकले के गर्ने अन्तमा?
अनि यो अब यसमा त हेर्नुहोस्, अब हामीसँग धेरै विकल्पहरू छैन। अब अहिले भनेको यो अब तिनवटा कुरालाई मात्रै अहिले फोकस गर्नुपर्छ कि एउटा चाहिँ यो चेतना, स्वास्थ्य चेतना सम्बन्धमा चाहिँ कहाँनिर चाहिँ यो जनतालाई बुझ्नलाई अप्ठ्यारो भयो है, सङ्क्रमण सर्ने हिसाबले कहाँनिर अप्ठ्यारो भयो भन्ने कुरालाई हेरेर यो सङ्क्रमण यो चाहिँ जुन चाहिँ सञ्चारको र स्वास्थ्य सञ्चारको रणनीति छ त्यसलाई बदलेर अलिक त्यसलाई चाहिँ अलिकति व्यवहारिक र मानिसहरूले बुझ्ने, सङ्क्रमण आफूले पनि नसार्ने अरूलाई पनि नसारोस् भन्ने किसिमले चाहिँ त्यो चाहिँ बुझाउन सक्नु पर्यो।
हजुर।
त्यो राजनीतिक सुधारको बुझाएको देखिँदैन। अर्को सिस्टम चाहिँ छ कि तपाईँले चाहिँ नागरिकता भन्नुभयो, सरकारी कार्यालयमा ब्याङ्कभित्र जाँदाखेरि सङ्क्रमण सर्छ भने जनताले के गर्छ?
हजुर।
1 मिटर बस्दा पनि सर्छ नि त, एयरबर्न भएपछि त। एयरबर्न हो भने त 1 मिटर भए पनि सर्छ। खोइ भेन्टिलेटर बन्द गरेको, गेट खोलेको, झ्यालहरू ऐनाहरू खोलेको, एउटा बाटोबाट भित्र पस्ने गराएको, अर्कोबाट निक्लने बनाएको, खोइ त त्यहाँ कसले गर्यो? कुन चाहिँ होटलले गर्यो, कुन चाहिँ अनि ब्याङ्कले गर्यो, कुन चाहिँ अनि चाहिँ संस्थानले गर्यो, कुन चाहिँ अनि डिपार्टमेन्टल स्कुलले, कोही पनि गरेको छैन। त्यो सिस्टम त डेभलप गरिदिनु पर्यो सरकारको तर्फबाट पनि। यो चाहिँ ठुलो अनि चाहिँ अनि यो कमी कमजोरी देखिन्छ, यो चाहिँ ठुलो गल्ती हो। हेर्नुहोस्, अस्ति नै गराउनु पर्थ्यो र यसमा चाहिँ
हजुर, यसमा राज्यको पनि त दायित्व हुन्छ नि, राज्यले अनुगमन पनि गर्नुपर्ने होइन र?
सिस्टम डेभलप गर्ने होइन, नागरिकले सरकारले बनाएको सिस्टमलाई पालना गर्ने हो।
हजुर।
नागरिक पालना गरिरहेका छ। हेर्नुहोस्, मैले भने धेरै कुरा पालना गरेका छन्। यो चाहिँ अनि भिडभाड गर्ने कुरा चाहिँ नागरिकहरू चाहिँ सचेत छैनन् नेपालको मान्छे, यसलाई चाहिँ अलिकति अझै अब चाहिँ पुगेन भन्न खोजेको मैले।
हजुर।
दोस्रो चाहिँ अब त्यो अब यहाँहरू साथीहरूले धेरै भनिसक्नुभयो, आइसोलेसन चाहियो। अब आइसोलेसनको सहीहरू बढाउनु पर्यो, टेस्टहरू बढाउनु पर्यो। अहिले चाहिँ टेस्ट कम भयो, जति धेरै टेस्ट चाँडै गर्यो सङ्क्रमित मान्छेहरू चाँडै चाँडै अनि चाहिँ फेला पर्छन्। त्यो चाँडै सङ्क्रमण फैलिनुको के यो पत्ता लाग्नु भनेको उहाँहरूलाई आइसोलेसनमा राखिन्छ। आइसोलेसनमा राख्नु भनेको अरूलाई सङ्क्रमणमा हुनबाट रोक्ने हो। त्यसो गर्दाखेरि अब हामीसँग त अब यति मात्रै छ आइसोलेसनको सहियारो। त्यसपछि अब चाहिनेलाई चाहिँ अब आइसियु र त्यसपछि भेन्टिलेटर सहितको आइसियु र सिम्पल आइसियुको व्यवस्था चाहिँ बन्नु।
हजुर, हुन्छ मरासिनी डाक्टर साहब, हुन्छ, हामी कार्यक्रमको अन्तमा पनि आइसकेका छौँ। यहाँहरूको महत्त्वपूर्ण समयका लागि यहाँहरू तिनैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरूसँग छुट्टिन्छु।
ल धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो डाक्टर बाबुराम मरासिनी, त्यस्तै गरी भ्रष्टाचार विरोधी अभियन्ता डाक्टर भरत जङ्गम र विश्लेषक विजय महासेठका साथसाथै सामाजिक अभियन्ता प्रदीप घिमिरेजी हुनुहुन्थ्यो। आज हामी समग्रमा कोरोना नियन्त्रणमा सरकार र नागरिकको दायित्व के हुन सक्छ, अब कसरी अगाडि बढ्ने, चाडपर्वहरू नजिकिँदै जाँदा अब सहर केन्द्रित कोरोना सङ्क्रमण दर गाउँमा फैलिन सक्ने सम्भावना हुँदा यसबाट कसरी सुरक्षित हुन सकिन्छ र यस नियन्त्रणको लागि चाहिँ अब नागरिकको दायित्व के हुन सक्छ, सरकारको भूमिका के हुन सक्छ भन्ने विषयमा आधारित रहेर छलफल गऱ्यौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।